जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, यतिखेर हामी लगातार प्रत्यक्ष प्रसारमा छौँ। कर्णाली प्रदेशबाट हामी बिहानदेखि नै लगातार बसमा छौँ। कर्णाली प्रदेशको बजेट आयो, तर बजेट विवादमा परिराखेको छ। प्रतिपक्षले संसद चल्न दिइराखेको छैन। वार्ता जारी छ, अहिले पनि त्रिपक्षीय वार्ता भइराखेको छ। नेपाली कङ्ग्रेस, एमाले र माओवादीको बिचमा वार्ताहरू जारी छन् र वर्तमान मुख्यमन्त्री पूर्व मुख्यमन्त्रीहरूको बिचमा वार्ता भइराखेको छ। एमलाल कल्याण शाही र राजकुमार शर्माको बिचमा, तर पनि कुराहरू किन मिलेन, के कारणले मिलेन, कर्णाली प्रदेशको बजेटमा समस्या कहाँ हो र समाधान कसरी निकाल्न सकिन्छ? हामी नेपाली कङ्ग्रेस संसदका नेता, कर्णाली प्रदेशका काङ्ग्रेसका परिपक्व नेता पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीसँग विशेष कुराकानी गर्दैछौँ। जीवनबहादुर शाहीजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। यो विशेष संवादमा छौँ हामी, यतिखेर एउटा अभियानमा छौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा हामी लिएर गाउँघरमा गइराखेका छौँ र कर्णाली प्रदेशमा म आइपुगेको छु र कर्णाली प्रदेशमा आउँदाखेरि तपाईँलाई नभेटिकन जानै मन लाग्दैन।
धन्यवाद ऋषिजी। सर्वप्रथम तपाईँले जुन यो अभियान चलाउनु भयो त्यो साँच्चै नेपाली जनताको लागि एउटा महत्त्वपूर्ण चाहिँ पाटो हो। समय हुँदो रहेछ। अब अहिले यो मिडियाको जमाना भएको हुनाले सबैका सुख दुःख, अब मैले अहिले भर्खर सुन्दै थिएँ, उता डडेलधुरा हुँदै सुदूरपश्चिम पुग्नुभयो, कर्णालीको अब आज यहाँ पुग्नुभएको छ। विभिन्न विषयहरू होला नि, अब एउटा एउटा सन्दर्भमा एउटा विषय आउँछ, तर जनताको साँच्चै घर दैलोमा पुगेर जुन यहाँले जनताका सुख दुःखका अब पीडाका कुराहरू चाहिँ लिने गर्नु, त्यसको लागि चाहिँ म पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो गति, यो प्रगति सधैँ भइराखोस्।
कर्णाली प्रदेशलाई माया गर्ने नेता र कर्णाली प्रदेशको विकास र समृद्धि चाहने नेता तपाईँ जीवनबहादुर शाही। राष्ट्रिय राजनीतिमा पनि तपाईँको पहुँच र प्रभाव छ। तपाईँ पर्यटन मन्त्री बन्दाखेरि पनि तपाईँले राम्रो काम गर्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले बजेट आयो, काङ्ग्रेस एमाले गठबन्धन छ, बजेट किन विवादमा परिराखेको छ?
यो बजेट विवादमा भन्दा पनि अब यहाँलाई थाहा छ, देशभरिमै हिजो प्रदेश नहुँदा पनि सङ्घमा पनि भन्थ्यो, जब बजेट वितरण गर्ने बेला हुन्छ यसले सबैलाई चित्त बुझाउन त सक्दैन। त्यही सन्दर्भमा अब अहिले कर्णाली पनि अछुतो रहेन। यो पटक चाहिँ तपाईँ पनि संयोगले यही बजेटको बेला यहाँ पुग्नु भएकोले यो थाहा भएको हो, तपाईँले अहिले लाइभ गर्दै हुनुहुन्छ। अब आजसम्म मेरो एउटा अनुभव के छ भने यहाँको पहिलो आर्थिक मामिला मन्त्री चाहिँ प्रकाशवाला हुनुहुन्थ्यो, उहाँको बेला पनि यस्तै नै भएको, यो प्रत्येकचोटि भइ नै रहन्छ। तर योचोटि चाहिँ के भयो भने अरू बेला बजेट पेस गरिसकेपछि विवाद हुन्थ्यो, हाम्रोमा चाहिँ अहिले बजेट पेस गर्नुभन्दा अगाडिदेखि नै अलिकति विवाद भयो। विपक्षी दलको एउटा सोचाइ थियो, सरकारको सोचाइ अर्को हुने भयो। त्यस कारणले त्यो धेरै ठुलो विवाद हो जस्तो लाग्दैन मलाई। यो मिलाउन सकिने, मिड पोइन्टमा पुगिन सकिन्छ जस्तो लाग्छ र हामी बारम्बार चाहिँ वार्तामा बसिरहेका छौँ। बालवाला अब यहाँ हामी संयोगले तिनजना मुख्यमन्त्री भयौँ, दुईजना पूर्व एकजना बहालवाला
अहिले कर्णालीमा पनि तिनजना नेता क्या, घुमिफिरी रुम्जाटार भने जस्तो, कहिले जीवनबहादुर शाही, कहिले हेमलाल कँडेल, कहिले राजकुमार शर्मा, केन्द्रमा कहिले शेरबहादुर देउवा, कहिले केपी शर्मा ओली, कहिले प्रचण्ड।
घुमिफिरी रुम्जाटार भने जस्तै शर्मा त्यो भयो प्रचण्ड, त्यस्तै भयो, संयोग त्यस्तै परेको छ र उहाँको पनि यसलाई मिलाउनुपर्छ भन्ने नै उसमा हुनुहुन्छ। त्यसरी नै पूर्व मुख्यमन्त्री राजकुमार शर्मा प्रमुख विपक्षी दलको नेता हुनुहुन्छ, उहाँ पनि एकदम चाहिँ यसलाई भाँड्नुपर्छ भन्ने कुरामा होइन, यसलाई कसरी मिलाउनुपर्छ भन्ने कुरामा छ। तर एउटा संयोग कस्तो परेको छ भने कर्णाली प्रदेशमा नेकपा माओवादी चाहिँ पहिलोचोटि प्रतिपक्ष दलको भूमिकामा छ, योभन्दा अगाडि चाहिँ थिएन। र अब म सत्ता पक्षसँगै भएको हुनाले दुवै बहालवाला मुख्यमन्त्री र पूर्व मुख्यमन्त्रीको बिचमा बसेर कसरी गरिरहेछ
तपाईँ मध्यस्थता त गरिरहनु भएको छ, मलाई थाहा छ, किनभने तपाईँले वार्ता गरिरहनु भएको छ होइन। अब काङ्ग्रेस त मध्यस्थता गर्ने पार्टी पनि हो होइन, माओवादीलाई शान्ति प्रक्रिया ल्याउने पनि काङ्ग्रेसै हो।
पार्टी पनि हो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ तपाईँ मध्यस्थता गरिरहनु भएको छ, तर बजेट त पहिल्यै सार्वजनिक भएछ नि त।
अब
माओवादीले त देखायो अहिले मलाई बजेट जीवन व्यवसायी,
होइन, त्यो त यहाँ ल्याउँदाखेरि टेक्निकल मिस्टेक। अब अलिकति के भने अर्थ मन्त्रालय भनेको एकदम जिम्मेवार मन्त्रालय हो, त्यो दिन पेस गर्ने नै हो। पेस गर्न आउँदाखेरि अलिकति यहाँ ढिलो भयो, त्योभन्दा अगाडि अर्को ढङ्गले चाहिँ यो चाहिँ बाहिर आएको होइन, किताब सिताबहरू सब छापिएर आइसकेको थियो। बजेट वक्तव्य दिइसकेपछि त्यो थाहा हुनुपर्ने कुरामा अलिकति अगाडि यहाँ पत्रकार, तपाईँको खोज पत्रकार कहाँ कम छ र, यसो किताब भेट्यो हेरिदिइहालेछन्, त्यसले धेरै ठुलो नोक्सान गर्ने गरेको जस्तो त लाग्दैन। तर समग्रमा हेर्दाखेरि एक्ज्याक्ट अङ्क बजेट भाषणपछि थाहा हुनुपर्ने हो, अहिलेसम्म परम्परा त्यो 2-4 घन्टा अगाडि नै थाहा भएको चाहिँ हो। तर यहाँ चाहिँ के हो भने
अब त्यसको म्यानेजमेन्ट कसरी, व्यवस्थापन कसरी भयो? उनीहरू भनिरहेछन् छानबिन समिति बनाउनु पर्छ, संसदीय छानबिन समिति बनाउनु पर्छ, बजेट पहिले सार्वजनिक भयो, तपाईँहरू तयार हुनुहुन्छ, सत्तापछि तयार छ?
होइन, अब यसमा चाहिँ यस्तो छ, सङ्घको अवस्था भएको भए अलि फरक हुन्थ्यो। सङ्घमा चाहिँ बजेटको अङ्क थाहा हुने बित्तिकै करका दायराका कुराहरू हुन्छ होइन। त्यो कर त एउटा गाडीको यसो छ भनेर पहिल्यै थाहा भएर गाडी लुकाउन सक्छन् अथवा अरू हुनसक्छ। प्रदेशमा चाहिँ त्यो चाहिँ छैन, त्यो सङ्घमा चाहिँ भन्ने त्यसमा चाहिँ उहाँहरूले धेरै त्यसलाई ठुलो इस्यु नबनाउँदा नै राम्रो हो र म उहाँहरूलाई त्यो पनि अनुरोध गर्छु। त्यो छानबिन गरेर प्राप्त हुने केही छैन, यति बाई यतिको चाहिँ सङ्ख्या एक्ज्याक्ट अलि अगाडि आयो भन्ने हो, त्यसले करमा फरक पार्ने अर्कोमा फरक पार्ने केही भएको छैन। त्यो पनि त्यही दिन, त्योभन्दा अगाडि होइन, त्यही दिन 3 बजे थाहा पाउनुपर्ने ठाउँमा अलिकति अगाडि त्यो किताब जुन बुझाएँ नि, किताब बुझाउँदाखेरि एकजना भाइले यसो के छ कति आएछ भनेर किताब त्यहाँ राखिदिए, त्यति मात्रै हो। त्यो धेरै जटिल विषय हो भन्ने लाग्दैन मलाई।
त्यसो कुरा मिल्छ, संसदको अवरोध हट्छ, कर्णाली प्रदेशको हट्छ,
मिल्छ, हट्छ। अब ऋषिजी, म एउटा चाहिँ फेरि तपाईँलाई भन्छु, तपाईँको जिन्दगीमा कति आरोह अवरोह खेप्नु भयो नि त, कति खेप्नु भयो त? तपाईँले आफैले भन्नुहुन्छ होइन, त्यो बालक धादिङको त्यो पहाडबाट अहिले पो यति सजिलो भयो त, हरेकको समाधान त गर्दै त आउनुभयो नि। अब अघि भने माओवादीको त्यो द्वन्द्व हुँदाखेरि तपाईँ हामी बाँचौँला भन्ने आशा थियो त? म आफै पनि यहीँ छु, माओवादीले नै मलाई 5 चोटि बम हान्यो भने बाँचेकै छु हो। अब यहाँ आयौँ, तपाईँले सबै अरू जुटाउने कुराहरू मिलाउने कुराहरू चाहिँ केही लाग्ला तर मिल्छ त, नमिल्ने त मिल्छ
कुरा मिल्छ। तर प्रतिपक्षी दलको भनाइ के छ भन्दाखेरि बजेट काङ्ग्रेस एमाले मिलिजुली ल्याए, अब तपाईँहरू त सत्तामा हुनुहुन्छ, तर बजेटमा चलखेल भयो, बजेट चाहिँ राम्रो आएन, बजेट जनमुखी आएन, कर्णाली प्रदेशको विकास र समृद्धिको लागि बजेट चाहिँ आएन, कन्किया छरे जस्तो गरी छरियो भन्ने भनाइ छ।
हो, स्वाभाविक कुरा। अब मलाई के लाग्छ भने यो देशमा प्रष्टै भन्दा यो भन्न पाउने अधिकार एउटा मात्र पार्टीलाई छ, त्यो पार्टी भनेको नेपाल मजदुर किसान पार्टी हो। उस कहिले सत्तामा गएन, उसले बजेट बाँडेन। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, हामीले सत्तारूढमा जो छ त्यसले चाहिँ राम्रो गरेन भन्नु चाहिँ युक्तिसङ्गत हो भन्ने लाग्दैन। तपाईँले देखिरहनु भएछ, माओवादीको बेला अर्थमन्त्री भएर प्रधानमन्त्री भएर आएको बजेट पनि ऋषिजीले देख्नै भएको छ। विश्लेषण सबभन्दा अगाडि गर्ने तपाईँ नै हो। कङ्ग्रेस भएकोलाई पनि देख्नै भएको छ, एमाले भएकोलाई पनि देख्नै भएको छ। एउटाले भव्य भयङ्करै ल्यायो, अर्काले कनिका छर्यो भन्ने होइन। उहाँ हुँदा उहाँले पनि छर्नुभयो, एमाले हुँदा एमाले पनि छर्यो, कङ्ग्रेस हुँदा कङ्ग्रेसले पनि छर्यो।
रियालिटीमा जानु पर्यो भन्ने अनि न अब कुरा आउँछ नि, हामीले हिजो यस्तो यस्तो थियो भन्ने कुरो त छैन। हामी सबैले जस्तै हामी कहिले पनि मन्दिर बनाउनु हुँदैन भन्छौँ, अब हामी त देउता मान्नेले त मन्दिर बनाउनु, देउता नमान्नेले पनि मन्दिर बनाउनु भनेकै छन्। त्यसैले त्यो चाहिँ धेरै ठुलो कुरो हो जस्तो लाग्दैन होइन। अब अहिले आएर ठाउँको पनि हुँदो रहेछ ऋषि। अब तपाईँले देख्नुभयो नि, जस्तै सुर्खेतको वीरेन्द्रनगरलाई हेर्ने हो भने मैदान छ त, यहाँ सानातिना तटबन्धन बनाउनु पर्दैन। र मेरो हुम्लामा हेर्नुहुन्छ, जुम्लामा, कालीकोटमा हेर्ने हो भने दुईवटा घर बचाउनलाई पनि एउटा तटबन्धन बनाउनु पर्ने हुन्छ। त्यो त ठाउँ हेरेर हुन्छ नि त। त्यसैले यो कनिका छरे जस्तो यो हुँदै भएन होइन। हो जति हुनुपर्थ्यो एक किसिमले लानुपर्नेमा अलिक गाह्रो छ। जीवनमा कस्तो हुँदो रहेछ भने दाल भात खाएपछि दाल भात पनि चाहियो, तरकारी पनि चाहियो, अर्को पनि चाहियो।
त्यसो बजेट एक पक्ष आयो, काङ्ग्रेस एमालेकै लागि मात्र आयो।
त्यो चाहिँ गलत कुरा। अब यो सरकारका मन्त्रालयहरूले बनाउने कुरोमा एक पक्ष त्यो त बजेट हेर्दा थाहा हुन्छ नि। 24वटा निर्वाचन क्षेत्रहरू छन्, त्यसलाई समान ढङ्गले माननीयहरू जुन 24 जना निर्वाचित भएका छन् त्यो समान ढङ्गले आओस् भनेर सरकारले त्यो प्रयास गरेकै छ। जस्तै भनौँ न, हामी त्यहाँ गएर मैले फेरि म सत्तारूढ भएकोले हामीले गर्नुपर्छ भन्ने पनि छैन, अरूलाई पनि तपाईँले सोद्धा थाहा हुन्छ। विशेष गरेर अलिकति बुझाइमा कमी के छ भने हरेक कुराको कार्यालयहरूबाट आउँछ। हिजो भइरहेका कार्यक्रम अहिले वास्तवमा भन्ने हो भने यहाँको बजेट चाहिँ तपाईँले यस्तो हेर्नुभयो भने धेरै हिजोदेखि आएका यो सरकार चाहिँ निरन्तर अविच्छिन्न उत्तराधिकारी भएको हुनाले जुन बेला महेन्द्रबहादुर शाही यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ त 3.5 वर्ष हुनुभयो नि, हामी जस्तो 6 महिना 7 महिना 8 महिना होइन। अनि यो चाहिँ स्रोत सुनिश्चितता गर्ने अर्को गर्ने कार्यक्रम बहुवर्षीय कार्यक्रम त्यो बेलादेखिकै छ नि। पैसा हेर्दाखेरि त उहाँहरूले रोजेको कार्यक्रममै धेरै गइरहेको हुन्छ क्या यसरी हेर्दाखेरि। त्यसैले यो एक पक्ष भयो अर्को पक्ष भयो भन्ने होइन। अरू एउटा प्रष्टै कुरो के भने नेपालको त केन्द्रबाटै रोग छ, जो मन्त्री हुन्छ 10-12% माथि त ड्याङड्याङै गर्छन्, यहाँ चाहिँ जो मन्त्री हुन्छ 10-15% उनीहरूको जिल्लामा क्षेत्रमा गएको त्यो चाहिँ देखिन्छ। तर चाहिँ त्यो एक पक्ष माओवादीलाई बाइकट गरेर अरू पार्टीलाई बाइकट गरेर त्यो भन्ने आएको चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन।
त्यसमा बजेट त आयो, माओवादीको भनाइ के छ पश्चिम रुकुमको केही परियोजना थियो हाइड्रो पावर, त्यसमा तपाईँहरूले बजेट छुट्याउनु भएन र किन?
अब यो यस्तो कुरा पश्चिम रुकुममा स्याप्रुताल जलविद्युत रहेछ। यो के रहेछ भने त्यहाँका पालिकाहरूले, चारवटा पालिकाहरूले कम्पनी खडा गरेका रहेछन्। पालिकाले सरकारी कम्पनी माथिबाट पनि आएको, अनि उनीहरूले चाहिँ सेयर होल्डमा चाहिँ त्यो काम गर्नुपर्छ भन्ने कुरो त्यो रहेछ। अनि यता चाहिँ विशेष गरेर अर्थ मन्त्रालय, अर्थ मन्त्रीको भन्दा पनि त्यहाँको कर्मचारीहरूको भनाइ के रहेछ भने कम्पनीमा चाहिँ हामीले यसरी सेयर हाल्न मिल्दैन भनाइ चाहिँ सरकारको भनौँ न कर्मचारी। अब ऋषिजीलाई थाहा छ त, मन्त्रीहरूभन्दा पनि उनीहरूले ऐन कानुन देखाउँछन्। अहिले पनि हामीले छलफल किन मिल्दैन, कस्तो हो यो सरकारी कम्पनी भएको हुनाले भन्ने कुरो रहेछ। त्यो कम्पनी अहिले के रहेछ भने 55% चाहिँ त्यो पालिकाको, भोलि आइपिओमा गएपछि 45% जनतालाई दिने भन्ने कुरो रहेछ। अब यहाँ सरकारको भनाइ के रहेछ भने हामीले पैसा दिँदाखेरि त जस्तै शीर्षक हुन्छ नि, सशर्तको शीर्षक हुन्छ, सामान्यकरणको हुन्छ, विशेषको हुन्छ, समपूरकको हुन्छ। अहिले हामीले पैसा हाल्यो भने त कार्यालयबाट नै हाल्ने हो। कार्यालयबाट हामीले हाल्दाखेरि कसरी हाल्छौँ भने फला स्याप्रू हाइड्रोको लागि भनेर पैसा हाल्नु पर्यो। तर उहाँहरूको समस्या के, त्यसरी पैसा हाल्दाखेरि पनि भोलि गाउँपालिकाको प्रशासकीय अधिकृतले त्यो पैसा रिलिज गर्दैन, किनभने उहाँहरूको टेन्डर भइसकेको छ, यो पैसा त्यहाँ गएर कम्पनीमा जानुपर्ने रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति असजिलो भएर अब यसको ठाउँमा अरू योजनाहरू चाहिँ छान्नुहोस्, त्यसलाई गरौँ र यसको विषयमा चाहिँ अध्ययन गरौँला, त्यो मिल्ने रहेछ भने अर्थविविध भन्ने पनि त पैसा हुन्छ नि, त्यसलाई चाहिँ अब सेयर लगानी गरेर हुन्छ भने पनि त्यो पनि गर्नुहोस् भन्दाखेरि सेयर लगानी प्रदेशले गर्न त्यति ठिक हुँदैन भन्नेमा उहाँहरू हुनुहुन्छ। अब त्यसलाई कुनै बायसनेस भएर नहालेको भन्दा पनि कानुनी प्रक्रियाहरू के हो त्यसलाई राम्रोसँग बुझेर र अरू ठाउँमा पनि हेर्दाखेरि सेयरमा चाहिँ यो शीर्षकबाट हाल्न अलि अप्ठ्यारो हो भन्ने भइसक्यो, अहिले देख्नै भएको छ, नभएको आरोप लगाउने देश हो, त्यसमा चाहिँ अप्ठ्यारो पर्छ कि अरू तपाईँले त्यो उहाँहरूले भनेको बराबरको अरू योजना ल्याउनुहोस्, त्यो क्षेत्रको बराबर विकास हुन्छ।
त्यसो बजेट निर्माण प्रक्रिया विधिमा कुनै समस्या आएको होइन।
त्यसमा कमी कमजोरी भयो भन्ने उहाँहरूको भनाइ छ।
अहिले हो कमी कमजोरी त के छ भने हरेक बेला जहाँ काम हुन्छ त्यहाँ कमी 100% त हुँदै हुँदैन नि, होइन? कहिले तपाईँ राम्रो गर्छु भन्दा पनि बिग्रिरहेको हुन्छ, मैले गर्दा पनि बिग्रिरहेको हुन्छ। तर अहिले सरसर्ती हेर्नुभयो भने 7वटा प्रदेश मात्रै होइन, सङ्घको पनि हेर्नुभयो भने अरूभन्दा प्रगतिशील यहाँ हो। हामीले त के गर्यौँ भने जिल्लैबाट सूचीकृत भएर आएका योजनाहरू जिल्लैबाट सूचीकृत भए मान्यको अध्यक्षतामा
तर अर्थमन्त्रीले आफै निवेदन दिने, आफै फारम भर्ने अनि आफै बजेट दिने काम गर्नु पऱ्यो नि त।
हो। त्यो अब उहाँहरूको दाबी त्यो छ, हामी यसमा खोजी गर्दैछौँ। अस्ति पनि त्यो हाउसमा बोल्नुभयो, अर्थमन्त्री भनेको 10वटा जिल्लाको अर्थमन्त्री हो, अरूले हालेका योजनाहरूलाई उसले चाहिँ बाँड्नुपर्नेमा आफै निवेदक भयो भनेर उहाँहरूको दाबी छ। अब यहाँलाई थाहा छ, म सत्तारूढ पार्टीको भए पनि सरकारमै त छैन नि, कानुनी रूपले यहाँले बुझिहाल्नुहुन्छ। त्यसमा चाहिँ मुख्यमन्त्रीले त्यो के भएको हो त, यदि त्यो हो भने त्यस्तै गऱ्यो भने त्यो गलत हो, त्यो रोक्छु त भन्नुभएको छ नि। अब त्यो चाहिँ उहाँले हेर्दै हुनुहुन्छ, छलफल हुन्छ।
तपाईँहरू छलफलमै हुनुहुन्छ। मेरो अर्को प्रश्न, कर्णालीको विकासमा यो बजेट कतिको सहायक सिद्ध हुन सक्छ? यसपटकको बजेटले काँचुली फेर्न सक्छ कर्णालीमा?
यो अब अहिले देशभरिकै अवस्था त्यस्तो र हाम्रो यो बजेटले काँचुली फेर्छ भन्ने त कुरा हुने नै भएन। तर ऋषिजी, तपाईँ आफै पनि यही सुर्खेतमा कतिचोटि आउनुभयो, हिजोको अवस्था कस्तो थियो, आज अहिले एक थरीका मान्छे छन् नि, सङ्घीयताले खतम गर्यो भने सायद सङ्घीयता नभएको भए यति पनि यो हुने थिएन हो। यो विकासको क्रममा अगाडि बढिरहेको छ, केही जनताहरूले राहत पाइरहेका छन्। अब काँचुली फेर्ने भनेको त सर्लक्कै भन्ने कुरा त्यो गर्यो भने चाहिँ यो अतिशयोक्ति हुन्छ। तर यसले चाहिँ आम जनताहरूको जस्तै सानातिना खानेपानीको, साना सिँचाइको होइन, साना साना बाटाहरूको आज जे पनि अब हुम्लामा पनि बाटो पुग्यो, अब यसको पनि श्रेय पुग्यो, अब यहाँबाट पुग्ने बाटो पुग्यो।
हुम्लामा बाटो पुग्यो अब,
त्यसैले चाहिँ हिजोभन्दा केही प्रगति भएको छ र केन्द्रीय पुग्यो।
किनभने तपाईँको जिल्लामा बाटो पुग्यो अब, तपाईँलाई बधाई छ, किनभने तपाईँले धेरै मिहिनेत गर्नुभएको थियो, हुम्लामा बाटो चाहिन्छ चाहिन्छ भनिरहनु भएको थियो, बाटो पुग्यो अब, पिचै भयो होइन?
अब ल धेरै धेरै धन्यवाद, त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद। पिच त भएको छैन, अब ट्र्याक ओपन, अब जे भए पनि गाडी हिजो हामी जहाजमा 200 रुपियाँ पर किलो कार्गोको पर्थ्यो होइन, अब अहिले हुम्लामा 15 रुपियाँमा सामान पुग्ने भयो। 200बाट 15मा आउँदा हामी कति उत्साहित हौँला। तर अरू ठाउँको लागि हेर्ने हो भने त फेरि महँगै छ नि, अरू ठाउँमा किलोको 3-4 रुपियाँमा पुग्छ। त्यसैले म काँचुली फेऱ्यो भन्न सक्दिनँ, तर प्रगति
तर विकास त तीव्र गतिमा भएको छैन नि त कर्णालीमा। धेरै के भन्छन् भन्दाखेरि म सडकबाटै आउजात गरिरहेको छु पछिल्लो समय। म अस्ति कैलालीबाट एउटा अभियान सुरु गरेँ मैले, स्थानीय सरकारको प्रश्न जनताको कार्यक्रम लिएर म कैलालीमा पनि गएँ, डडेलधुरामा शेरबहादुर देउवाकै जन्मेको ठाउँमा पनि पुगेँ, त्यहाँको पनि मैले देखाएँ। त्यसपछि म डोटी पुगेँ, डोटीमा पनि मैले धेरै त्यहाँका जनताहरूको पीडाहरू देखाएँ। त्यसपछि म अछाम पुगेँ, हिजो दिनभरि म अछामको बसमा थिएँ र म राति कर्णाली कोरिडोरबाट आएँ। तर सडक त अत्यन्त कन्तबिजोग छ, डरलाग्दो छ नि त जीवनबहादुर शाहीजी।
हो एकदम तपाईँले। अब समस्या के छ भने हामीले पैसा छुट्यायौँ, सङ्घ सरकारले बनाउनु दिएन। कर्णाली कोरिडोर, भेरी कोरिडोर यी सङ्घ सरकार अन्तर्गत छन्। काठमाडौँमै तपाईँले देख्नुभएको छ नि, एकपल्ट बालेन र अब भौतिक मन्त्रालयको के भयो भन्ने। त्यसैले हामीलाई छुन दिन्नन्। हामी चाहिँ उही तपाईँहरूकै सहारा भरले गरिरहेका छौँ। कर्णाली कोरिडोर र भेरी कोरिडोर बन्ने हाम्रा लाइफ लाइन दुईवटा हुन्। कर्णाली कोरिडोर राम्रो बनाइदियोस् सङ्घ सरकारले, त्यो गर्ने बित्तिकै जमुनादेखि हिल्सा पुग्छ, टुरिस्टहरू त कति कति त्यो बाटो कन्त बिजोग। हामीले त्यसैले त भन्ने गरेका छौँ, मृत्यु मार्ग भनेर हामी भन्न बाध्य छौँ। त्यसैले म मुख्यमन्त्री हुँदाखेरि मैले के भने भने हामी पैसा छुट्याउँछौँ, तपाईँले काम गरिदिनुहोस् न भन्दाखेरि मान्दैन। अब यहाँलाई त थाहा छ त, एउटाको बरु हामीले चीन, भारत, अमेरिकासँग चाहिँ समन्वय गर्न सजिलो छ, एक मन्त्रालयको अर्को मन्त्रालय। अरू यहाँ त के छ भने हामीले पैसा हाल्दा पनि सङ्घको अर्थ मन्त्रालयको ऊ नलिएर काहीँ हामीले त्यो बाटोमा अलि मर्मत समाज गऱ्यौँ भने पनि अख्तियारले के भने खानाको लागि गऱ्यो भन्छ, यस्तो समस्या छ। त्यसैले यी कुराहरूलाई पनि तपाईँले जुन आफ्नो आँखाले देख्नुभयो, यदि सङ्घ सरकारले गर्न सक्दैन भने प्रदेश सरकारहरूलाई पनि गर, होइन, कोलाबोरेसनमा गर भन्ने कुराहरू चाहिँ तपाईँकोबाट आवाज निस्क्यो भने यो यसको हामी यो बाटो नबनाइकन त अरू उपाय छैन हाम्रो।
होइन, हुम्लाको विकासमा तपाईँको महत्त्वपूर्ण भूमिका पनि छ, तपाईँले काम पनि गर्नुभएको छ।
त्यहाँको जनताको भनाइ के छ भन्दाखेरि तपाईँ नै यस्तो एउटा नेता हो, चीनले नेपालको सीमा मिचेको छ भनेर पहिलो पटक बोल्ने मान्छे तपाईँ हो। तपाईँले त्यतिखेर बोल्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज पनि बन्यो, समाचार पनि बन्यो, तपाईँ ठाउँमा पनि पुग्नुभयो, अन the स्पटै जानुभयो, तपाईँले देखाउनु भयो, तपाईँमाथि षड्यन्त्र पनि भयो। त्यसकै कारणले गर्दाखेरि तपाईँ अहिले सत्तामा हुनुहुन्छ, काङ्ग्रेस एमाले गठबन्धन सत्तामा छ अहिले, त्यहाँ सीमा मिच्याको कुरा त अहिले तपाईँले सबले छोडिदिनु भयो। फेरि चिनको विरोध तपाईँहरू अहिले गर्नै नसक्ने अवस्थामा पुग्नु,
होइन, अब यो कूटनैतिक वार्ताहरू भइरहेछन् नि त। त्यो बेला मैले उठाएको तपाईँकै उसमा पनि म आएर राखेँ होइन, सबै त्यो तथ्य अनुसार चाहिँ राखियो गरियो।
प्राइम टाइम टेलिभिजनै आएर तपाईँले बोल्नुभयो।
अहिले चाहिँ सरकारहरूका बिचमा त्यो बेलाका परराष्ट्र मन्त्रीहरू पनि सबै गएर कूटनीतिक वार्ता भएर जहाँ मिलेका नमिलेका ठाउँमा मिलाउने भनेर चाहिँ दुइटै देश लागेपछि त अब यसलाई धेरै अगाडि भनिरहने कुरो, त्यो कुराले गर्दाखेरि दुइटा मिलाउने कुरामा चाहिँ दुवै देश कूटनैतिक वार्तामा त छन् त।
दुवै देश अहिले नेपाल र चीन कूटनीतिक वार्तामा छ। त्यस भए चीनले मिचेकै हो होइन?
अब मैले भने नि त त्यो बेला गरेका कुराले अनि वार्तामा कूटनीतिक वार्ता होइन, त्यो बेला त अब यो लिमी र यताको अब उहाँहरूले गरेको तारसार झिकेर फालिसक्नुभयो, हामीलाई छोडिसक्नुभयो, छोडिसकेपछि अब यसलाई अगाडि बढाएर के कुरा छ र त्यो उहाँहरूको लोकल उसले चाहिँ गल्ती गर्यो भन्ने किसिमले गरिसके।
होइन, हुम्लाको कुन भाग मिचेको थियो ठ्याक्कै भन्नु।
र उता जुन भवन बनेको थियो त्यसमा उहाँहरूले के भन्नुभयो भने त्यो बाटो पहिला म आफूले खनेर ल्याएको हो, तर हामीसँग नक्सा त थिएन। GPS नक्सामा उहाँहरूले हेर्दाखेरि नक्साले चाहिँ यो एरिया हाम्रो देखाउँछ भनेपछि नक्साले देखाएको कुरोले मैले बोल्ने कुरो भएन। तर मेरो त्यो बेलाको दाबी के थियो भने जहाँ उहाँहरूको भवन बनेको त्यहाँसम्म चाहिँ 3 किलोमिटर बाटो त्यो बेला म तत्कालीन जिल्ला विकास समितिको सभापति हुँदा हामी खनेर ल्याएको हो, खनेर ल्याएको बाटो हाम्रो त्यहाँको लोकललाई थाहा भएन, नक्सामा यो भनेपछि अब नक्साले देखायो भनेपछि मैले भन्ने कुरो भएन। हिल्सामा जुन हाम्रो त्यतिखेर पनि मैले तपाईँलाई भने 6-2 को पिलर जुन थियो, अब उहाँहरूले तारसार फालेर चाहिँ हामीलाई छोडिसकेपछि अब
त्यसो अब त्यो भूभाग नेपालको भइसक्यो,
भइसक्यो, समस्या समाधान भयो।
समस्याको समाधान भयो, तपाईँको कारणले भयो, नत्र भने चीनले जुन भूभाग आफ्नो भनेर दाबी गरिरहेको थियो त्यो अहिले छोड्यो।
त्यो तार त्यतिखेर फालिसक्यो। त्यो बेला हाम्रो यहाँबाट के अरे एउटा समिति पनि गएको थियो नि त, भएर त्यो त्यतिखेर फालिसक्नुभयो।
अब संवाद जारी छ नेपाल र चीनको बिचमा।
अब त्यो त्यहाँको मात्र कुरा होइन नि त, सिङ्गो चाहिँ उसमा चाहिँ तपाईँलाई थाहा छ सबै कुरामा चाहिँ 10-11 वर्षमा त्यहाँ जाने दुवै देशको चाहिँ विज्ञहरू गएर हेर्ने भन्ने कुरा छ। यसमा चाहिँ अब त्यो टोली बन्छ होला, त्यो टोली बनेर
होइन, नेपाली कङ्ग्रेस पार्टीभित्र तपाईँ एकजना यस्तो नेता पर्नुभयो, चीनले नेपालको भूभाग मिचेको छ भनेर तपाईँले बोले हो नि त।
त्यो बेला बोलेको हो त भने त मैले हो भनेकै हो होइन। त्यो बेला त्यसैका कारणले के के भयो भने पनि तपाईँलाई थाहा छँदैछ। ठिकै छ, अब त्यो चाहिँ अहिले त्यो बोलेको कुरामा केही भए पनि हदसम्म सुध्रिएर अब कूटनीतिक पहल भएर अगाडि बढिसकेको छ।
अब काङ्ग्रेस एमाले गठबन्धन प्रभावकारी छ कर्णालीमा?
अब यसो छ, यो प्रभावकारी त कोही कसैसँग भए पनि प्रभावकारी हुन्छ जस्तो लाग्दैन। अब आफ्नो आफ्नो विचार छ। फेरि कम्युनिस्ट कङ्ग्रेससँगको न हिजो माओवादीसँग मिल्दा न एमालेसँग मिल्दा उहाँहरूको एउटा सोच हुन्छ, हाम्रो एउटा सोच हुन्छ। यहाँ चाहिँ प्रदेशमा वास्तवमा भन्ने हो भने प्रदेश भइसकेपछि स्वतन्त्र हुनुपर्थ्यो हो। मैले सधैँ भन्ने गरेको छु, काठमाडौँमा पानी पर्दा यहाँ छाता ओढ्नुपर्ने भएपछि अब प्रभावकारी भए पनि चल्नै पर्यो, अप्रभावकारी भए पनि चल्नै पर्यो। त्यसैले मैले ऋषि पनि तपाईँ आएको बेला पनि फेरि पनि भने जस्तो लाग्छ, म फेरि दोहोऱ्याउँछु। अहिलेको परिवेशमा नेपालका प्रदेश सरकारभन्दा स्थानीय तहका वडा अध्यक्षहरू धेरै बलिया छन्। अब तपाईँ म हामी यहाँ कुरा गरिरहेछौँ, माथिको केही गडाङगुडुङ भएर सत्ता परिवर्तन भयो भने त यहाँ अहिले भर्खर मुख्यमन्त्री हो भने मान्छे चाहिँ होइन भन्नुपर्ने स्थिति छ त। वास्तवमा यो प्रदेशको विकास गर्ने मोडेल हाम्रो हो, हामीलाई दिनुपर्छ। माथि जति चेन्ज गरे पनि आफ्नो आफ्नो प्रदेशमा त आफ्नो ढङ्गले बढ्न दिनुपर्ने हो नि।
त्यो अधिकार त छैन नि तपाईँहरूमा।
छैन, त्यही त हो नि,
शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै तपाईँ मुख्यमन्त्री, एउटा सहमति त भइसकेको छ नि त।
त्यही कुरा। त्यो हुँदाखेरि अहिले पनि क्या हामी हुनु नहुनु एउटा कुरो हो, यहाँको परिवेश के हो
यहाँ जीवनबहादुर शाहीलाई, इमलाल कणेरलाई अथवा राजकुमार शर्मालाई निर्णय गर्ने अधिकार छैन।
छैन। जस्तै मेरो चाहना हुनसक्छ नि, म चाहिँ एमालेसँग भन्दा माओवादीसँग मिलेर काम गर्न चाहिँ मलाई सहज छ भन्ने मेरो सोचाइ हुनसक्छ। माओवादीलाई एमालेसँग मिलेर काम गर्न सक्ने सहजता छ। यहीँ पनि योपल्ट चुनिएर आइसकेपछि तिनचोटि त सरकार चेन्ज भइसक्यो नि। अनि यस्तो अस्थिर अवस्थामा विकासले गति लिन त गाह्रो हुने कारण त्यो सङ्घको कारण पनि हो। त्यसैले मैले तपाईँकै लोकप्रिय टेलिभिजनबाट र तपाईँसँगै मैले के भनेको थिएँ भने यस्तै किसिमको प्रदेश राख्ने हो भने नराख्दा हुन्छ, बालवाला मुख्यमन्त्री हुँदा पनि भयो। होइन भने जस्तो अहिले जे जस्तो भए पनि ऋषिजी तपाईँको प्राइम टेलिभिजनमा त्यसको गर्ने नगर्ने, म आज बन्द गर्छु यहाँ जान्छु भन्ने अधिकार त तपाईँलाई छ नि त। अर्को टेलिभिजन आएर चाहिँ हुँदैन भने अब हामी त के भयौँ भने अर्काले गर भने गर्ने, नगर भने नगर्ने। थाहै यो चाहिँ जुन सङ्घीयतामा गयौँ, जनतालाई गर्ने अधिकार दियौँ भनेर भन्छन् नि, यो अधिकार के भने हामी यहाँ बदनामी हुने मात्रै। अब कतिले के सोचेका छन् भने काहीँ पाएन, अब तपाईँलाई थाहा छ, तपाईँले देख्नु भएको छ हो।
अब नेताहरू मिलेर खाइरहेछन्, कमाइरहेछन् होइन। अब सङ्घीयता भनेको नेताहरूको लागि हो, जनताको लागि होइन भन्नेहरू पनि छन्।
अब भन्नेहरूको मुख छेक्न त कहाँ सकिन्छ र होइन। तपाईँलाई त्यही भन्छन्, मलाई के भन्लान्, मैले त्यही भन्छु त। अब यो नेता राम्रो गरे पनि चोर, नराम्रो गरे पनि चोर। पत्रकार राम्रो एउटाले बिगारिदिन्छ, सबै पत्रकारले भनिदिन्छन्, एउटा नेताले बिगार्ला सबैलाई भनिरहेका हुन्छन्। आखिरी मिडिया बिनाको अहिलेको संसार मिडिया बिनाको संसार होला त? त्यस्तै राजनीति बिनाको संसार होला त? हुँदैन नि।
राजनीति भनेको मूलनीति हो।
मूलनीति हो, हो। त्यसमा नेता हुनै भयो, ती गाली खुवाउने नै भए। अब भनेर
तर नेताहरूले धेरै आलोचना खेपिरहेछन् पछिल्लो समय, किन के कारणले नेताहरूमाथि कटाक्ष छ, आक्रमण छ, आलोचना भइराखेको छ,
धेरै यो यस्तो तपाईँ आफ्नै यो लाइफमा हेर्नु न, पहिला चाहिँ तपाईँ हातले लेख्नुहुन्थ्यो एउटा त्यो कमान्डर भन्ने पत्रिका निस्किन्थ्यो है, कसो कमान्डर कमान्डर भट्टराईको मृत्यु भट्टराईको मृत्यु भनेको मान्छे झसङ्ग भयो होइन। त्यति बेला कृष्णप्रसाद भट्टराई सब ताना तानो रे, हेर्दाखेरि धनगढीको के अर्को भट्टराई भन्ने रहेछ। मैले किन भन्दै त्यो कहाँ हुन्थ्यो त, काठमाडौँ मात्रै सीमित हुन्थ्यो। मेरो विचार यो लाइभ हो जस्तो लाग्छ होइन।
लाइभ
अब यो लाइभ भनेको अहिले तपाईँ र म दुई भाइले यहाँ कुरा गरिरहेको अब संसारभरि गइरहेछ त, विश्वभरि गयो।
विश्वभरि हेरिरहेको छ मान्छे।
अनि इमिडिएट त्यसको रियाक्सन आउने अर्को आउने कारण त्यो हो। त्यसले गर्दाखेरि बढी हो। कहिले भन्छन् हामी पढे लेखेकाले परिवर्तन गर्छौँ, तिनको पनि देखियो, नपढेकाको पनि देखियो। विवेकमा शून्यता हामी सबैमा भयो कि भन्ने लाग्छ क्या कहिले कहिले। हामी सबैले राम्रो गर्न सकेन, एकले अर्कालाई दोष दिनु छैन, कैयौँ कुराहरू गरेका। अब अहिले आउने नयाँ जेनेरेसनले ए ऋषिले के गरे होला, त्यस्ता क्यामेरा भन्छ होला त नयाँ आउनेले। एआईको जमाना आयो, तर त्यो जमानामा तपाईँ हिरो हुनुहुन्थ्यो। त्यो जमानामा जस्तै शेरबहादुरलाई हामी कति हेपेर कुरा गर्नेहरू छन्, केपी ओलीलाई हेपेर कुरा गर्ने छन्, प्रचण्डलाई हेपेर, आखिर सबैले ज्यानको बाजी लगाएरै आएका हुन् त। त्यो गरिदिएको राम्रो ठाउँमा अहिले राम्रोसँग अरूले बोल्न पाए, भन्न पाए, त्यो त त्यही हो नि। हामीले अघि नै सोध्नु भने बाटो पुग्यो
त्यसो आलोचना गर्न सजिलो छ, काम गर्न गाह्रो छ।
गाह्रो। त्यो त अहिले हुने मुख्यमन्त्रीज्यूहरू पनि हुन्छ नि, जो विपक्षमा हुँदाखेरि मैले मेरै दलभित्र पनि माननीयहरूलाई मन्त्रीसँग भन्दै भाइ बहिनी हो, धेरै हल्ला चाहिँ नगर, भोलि तिमी भएपछि थाहा पाउँछौ भन्थे। थाहा पायो त अहिले आलोचना गर्न त के, तपाईँले मलाई जे भन्दै पनि भयो नि, मैले तपाईँलाई जे भन्दै पनि भयो नि। अब अहिले मैले तपाईँले के अरे क्यामेरा बोकेर आएर यो मात्र गरेको देखेको छु, त्यसपछिको तपाईँसँगको पीडा कति छ त्यो बुझ्नु कि नबुझ्नु होइन। उहाँहरूले पनि त देशको लागि केही गरौँला, लुट्नैलाई लागि भयो होला नि त। यहाँ त लुट्नेहरू त कस्ता पनि देखियो भने मायामारी भनेर पछि गएर लुट्नेहरू पनि त छन् त। त्यसैले एउटाले अर्कोलाई
किनभने सङ्घीयता भनेको लुट्नको लागि हो, लोकतन्त्र भनेको लुटतन्त्र भनेर अहिले परिभाषा गर्न खोजिरहेछन् क्या मान्छेहरूले।
गर्छन्। अब म हजुरलाई भनौँ, राजाको पालामा बाफ्रे कस्तो थियो भन्थ्यो हो त। राजाको पालामा एकजना सिपाही भयो भने गाउँले थुरथुर हुन्थ्यो, मानव अधिकार थिएन, केही थिएन, ड्याङ्ग हानिदियो भने सिद्धिको डराउँथ्यो। आज तपाईँ आफै कति प्रहरीसँग चाहिँ लड्नु भएको छ होइन, देख्यो त्यो उसमा जाएर तान्छन्, किनकि तपाईँको हातमा सक्छ। तपाईँले केही गर्ने बित्तिकै अमेरिकाले पनि देख्छ, बेलायतले पनि देख्छ, साराले देख्छ। त्यो बेला कसले देख्थ्यो र भने हो। हिजोको तपाईँले नै होइन ऋषिजी, धेरैचोटि न्युजकै साबीको कर्णालीको, अनि विशेष गरेर तपाईँसँग हुम्लाको, त्यहाँका मान्छेले खाना पाएनन्, यहाँ भएन भनेर भन्नु हुँदैन थियो। आज खाना पाएन भन्ने न्युज आएछ त अरू अरू आउला, बाटो राम्रो भएन भएन भन्ने आउँछ होइन।
अहिले विकास भएन, बाटो बनेन भने बहस सुरु भयो। अब पहिला नुन खान पाएन हुनाले भनेर हामी समाचार बनाउँथ्यौँ।
त्यो बेला पाएन है, एकदम नुन पाएन, के हेर्नु भएको छ तपाईँहरू? नेता भनेको तपाईँ नै हो।
सुन्ने मै हो, त्यहाँको नेता मै हो, हामी प्रयास गर्दैछौँ, बाटो खन्दैछौँ, पुर्याउँछौँ। अब आज पुग्यो त। तर अहिले जन्मेको बच्चाले त के देख्छ, यस्ता थोत्रा बाटो देख्ने होला। तर हिजो के थियो त, ऊ माथि बसेका भाइहरू भारी बोकेर हामी हिँड्थ्यौँ। स्कुलमा पढ्न जाँदाखेरि तपाईँ स्वयं 2 घन्टा हिँडेर 3 घन्टा हिँडेर स्कुलमा पुग्ने होइन र आजको बच्चाले 5 मिनट हिँड्नु पऱ्यो भने यस्तो पनि हुन्छ भन्न थाल्यो त। त्यसैले त्यो बुझाइमा पनि फरक छ कि। अब एकैचोटि के भयो भने इन्टरनेसनली यो मिडियाले गर्दाखेरि, सोसियल मिडियाले गर्दाखेरि, सोसियल मिडिया हेर्नु न, त्यो त के भयो, अब तपाईँहरू भने दुःख मान्नुलाई अनसोसियल जस्तो भयो कि तपाईँसँग रिस उठ्यो एउटा लेखिदिइहाल्ने, संसारभरि गइहाल्छ, एक सेकेन्डमा 11 चोटि ती न्युज घुम्दो रहेछ होइन। त्यसले गर्दाखेरि पनि यो ट्रान्जिसनल पिरियड जस्तो भइरहेको छ क्या। जस्तै नयाँ आउने पनि छ नि, अब हामीले यसो हेर्छु सधैँ ऋषिलाई गाली गरेर अथवा जीवनलाई गाली गरेर विकास होला कि ऋषिले गरेका राम्रा कुराहरू यो कुरो राम्रो छ तर यसमा सुधार भने तपाईँ सुध्रिनुहुन्छ होला। हामीलाई पनि त्यही हो नि। मैले अहिले चाहिँ तपाईँलाई फुर्काएको होइन है, मलाई केही फुर्काउनु पनि केही छैन। तपाईँ भयो, अब अहिले बिचरा अरू कसो भने नारायण वाग्लेहरू भए, सधैँ मलाई गर्नुहोस् ठिक भयो, त्यहाँ पुगेर तपाईँ आउनुभयो, अमेरिकाबाट फर्किनुभयो, यो गर्नुभएको छ, गर्नुहोस्। हिजो म चुनावमा गाउँ जाँदा फर्केर सदरमुकाम आउँदा जिउभरि जुम्रै जुम्रा हुन्थ्यो, सुत्ने कपडा पाइन्न थियो, ओढ्ने कपडा पाइन्न थियो, घाँस होइन। आज धुलै उड्ने किन नहोस्, सर गाडी जान्छ गाउँ गाउँमा, खानाको चिन्ता छैन, त्यो गाउँमा गयो भने ओढ्ने ओछ्याउनेको चिन्ता छैन। त्यो त प्रगति त भएको छ नि। कुनै पनि गाउँबाट फोन लाग्छ, भलै हाइड्रो नहोला, सोलर पावर पनि बिजुली छ, हामी त झरो दियालो भइसक्यो, त्यो देख्नै भएको छ त, चेन्ज भएको छैन र भयो भयो।
त्यसो कर्णालीमा परिवर्तन भयो,
हेर्नुहोस् अहिले कर्णालीका अब मान्छे
तर युवाहरू पलायन भए, विदेश गए भन्छन् नि।
अब यस्तो हो, तपाईँले एउटा अचम्म मैले सुने, आज मात्र मलाई पठाएको छ, पलायन भयो भन्छन्। 20-25देखि मुनिका कैयौँ सिन्धुपाल्चोकका बझाङका मान्छेहरू चाहिँ बसाइसराई गरेर हुम्ला पुगेका छन् अरे होइन। विदेश जाने कुरो त के अरे, अब यी पनि मैले अचम्म सुनेँ कि अघि बिहान मलाई यसो भने यसरी ओहो माथिबाट तल झर्ने त ठिकै थियो। युवा पलायनको कुरा त के हो भने हिजो भन्दा हाम्रो अहिलेको जेनेरेसन हामीहरू अल्छी पनि भइसक्यो। हाम्रा बाबुआमाहरूले अब हाम्रो माथि त घोडा पाल्ने, भेडा पाल्ने, चौरी पाल्ने, तिनलाई धेरै दुःख हुन्थ्यो नि त, बिहानदेखि काम गर्नु पऱ्यो, मेहनत गर्थे। अब हामी पढ्दै गयौँ, पढ्दै गइसकेपछि रोजगारीको त कम भयो, अनि त्यसले हलो जोत्नु हुँदैन, काम गर्नु हुँदैन, खेत जग्गा बाँझा छन्, चौरी पाल्नु हुँदैन, त्यसैले म पढिरहेको मान्छे हुँ भनेर के हुन थाल्यो त त्यस्ता ठाउँमा खोज्न थाल्यो कि हामीले त्यो एउटा स्टेडियममा प्लान भयो प्लान। अनि अर्को के भयो भने तपाईँको घरको तपाईँको छोराछोरी क्यानाडा पढ्न गयो भने अर्को ओहो फलानाको छोराछोरी गयो त मेरा पनि जानुपर्छ, कति पढ्न जानेछन्, कति काम गर्न जानेछन्। अब यो भारत जाने साबिकको कर्णाली, यो अहिलेको कर्णाली र सुदूरपश्चिमको त भारत जाने त पहिल्यैदेखि हो त, सिजनल माइग्रेसन त पहिला पनि हुन्थ्यो त होइन। संसारको अहिले इतिहास हेर्नुभयो भने अमेरिकाको मान्छे अरू ठाउँमा काम गर्न पनि गएका छन् नि, पहिला हामीले देखेनौँ। ऋषिलाई यो पुरा के थाहा छ भने तपाईँ फेरि धादिङकै भएको हुनाले तपाईँका धादिङे तामाङहरू धेरै गुरुङ देख्ने भएका छन्, किनभने सेना ब्रिटिस आर्मीमा गुरुङलाई लाँदो रहेछ। अनि धेरै मङ्गोलियन टाइपका मान्छेले मनाङ्गे लेखे, किनभने पासपोर्ट पहिला मनाङ्गेले पनि पाउँथ्यो। अब पासपोर्ट प्राप्त हुने भएपछि, पढ्न जाने भएपछि जाने आउने क्रम त चलिरहन्छ त त्यो त। अब जहाँ विकास हुन्छ त्यो बेला माइग्रेसन त हुन्छ नै।
अब शक्ति भनेको नभई नहुने कुरा रहेछ जीवनमा। राजनीति गर्ने मान्छेलाई अब हामी जहाँ जाँदै एउटा निष्कर्षमा पुग्छौँ, म्युजिकल चेयर हो क्या।
हो।
अब तपाईँ मुख्यमन्त्री कहिले बन्ने त?
अब त्यो मैले आफैले भन्ने भइदिए भए यतिखेर भन्थेँ, देशको परिस्थिति कहिले हुन्छ हुँदैन, त्यो कुनै अहिले ग्यारेन्टी नभए मुलुकमा चाहिँ अब भाग्यमा लेखाएको छ भने बनाउला, अहिले भन्ने चाहिँ मेरो त्यो केही छैन। मैले पहिला तपाईँलाई भनेको छु, जुन बेला शेरबहादुर बन्ला त्यही बेला बनाउला भनेको छु। अझ समीकरण त त्यही बेला चेन्ज हुने त होला नि, मैले देखेको त्यही अहिलेसम्म खास हो, राजनीति असम्भव केही छैन हो, मिल्न सक्छ होइन।
बिचै चेन्ज हुने हो कि फेरि राजनीतिमा असम्भव भन्ने त छैन। प्रचण्ड र शेरबहादुर बिचमा अर्को सम्बन्ध हुने हो कि अर्को गठबन्धन बन्ने हो?
ती दुईजना पहिला मिलेन, एकाएक त्यो भयो, फेरि एकाएक यो भयो, भोलि के हुन्छ थाहै भन्नै सकिँदैन क्या। अनि प्रिडिक्सन गर्न नसकिने हाम्रो राजनीतिमा जे पनि हुन्छ भन्ने कुरो, जस्तो पनि हुन्छ भन्ने यो पोलिटिकल फिलोसफी त हो। तर नेपाल यस्तो भयो कि केही भन्नै नसक्ने। जस्तै कोलिसन गभर्मेन्ट त भारतमा पनि त अहिले पनि त कोलिसन नै त छ नि, आनन्द त उनीहरूले चाहिँ गर्यो भने हाम्रो त कुन बेला कतिखेर के हुने हो पहिला के अरे एमाले र माओवादीका दुईटा नेताहरूले र अरू नेताहरूले बोलेको सुन्ने भने कहिल्यै यिनीहरू मिल्छन् भन्ने जस्तो थियो त, फ्याट्टै मिल्थ्यो।
तर मोदीलाई आनन्द छ।
स्वर्ग गए सँगै जाने, नर्क गए सँगै जाने भन्दासम्म भ्याए, न स्वर्गसँगै गए न नर्कसँगै गए, अर्कातिर हिँड्थे। त्यसैले प्रेडिक्सन गर्न सकिन्न। तर तपाईँहरूको माया ममताले म अहिले जुन ठाउँमा छु यही ठाउँमा बसेर तपाईँहरूको प्रेमले सबैको मायाले यहाँको कर्णाली प्रदेशको, अहिले त अब देशको जिम्मा त अरूले लिएका छन्, कमसेकम कर्णाली प्रदेशका विकास आम जनताको हितको लागि गर्ने सद्बुद्धि आयो भने त्यति नै मुख्यमन्त्री भए।
84मा के फेरि प्रदेशमा के सङ्घमा
होइन? अब यस्तो हो, अब त्यतिखेर त राजनीति पनि गरिन्छ गरिन्न होइन, अब अरूलाई पनि पालो दिनुपर्ने होला। जनताले धेरै माया गरेर ल्याए। अब परिवेश, अब यो त अरू साथीहरूलाई तयार गरेर हजुरलाई थाहा छ नि, पहिला म एक्लै मात्र जितिरहेको हो नि मेरो दलबाट, आज 9 जना उहाँहरू जस्तो होनहार होनहार हुनुहुन्छ, अब उहाँहरूलाई मौका दिने हो। अब माथि पार्टीले तपाईँहरूले सबैले पत्याउनु भएछ, तपाईँहरूले पनि पत्याउनु पर्ने हुन्छ नि, यस्तो मान्छेको आवश्यकता छ है, आउनुपर्छ भने माथि नै जाउँला, देश बनाउने छ भने होइन, अब तिमी बस भाइ, अरू आइसक्यो भने बस ल, म त त्यो ओपन छु क्या, यही चाहिन्छ भन्ने छैन,
जे भए पनि हुन्छ। जे भए पनि। Thank you so much
Thank you so much. तपाईँलाई झन् धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डमी कुल।
क्लासिक टेक, छोयो कि चल्यो।